नमस्कार। आज 2082 वैशाख महिनाको 14 गते अप्रिल 27 तारिक। बजार आज 3.58 अर्थात् 0.13% बढेर नेप्से इन्डेक्स 2661.61 मा पुगेको छ। आजको यो सामान्य सिङ्गल डिजिट गेनलाई कसरी हेर्ने त? बजारको यो निरन्तर बढ्ने प्रयास गरिराखेको त हामीले कपाल अफ डेजहरूमा देखिराखेका छौँ। यसले क्लियर कट रूप चाहिँ लिइसकेका छैन। यो प्रयास सफल होला कि नहोला, बाइङ पोजिसनमा जाँदा उपयुक्त होला कि नहोला भन्ने कुराहरू आजको टेक्निकल एनालिसिसको केन्द्रबिन्दुमा रहने विषय भयो। त्योभन्दा बाहेक बजारको डेली एक्टिभिटिज अनि त्यसपछि समसामयिक माहौल, यो सन्दर्भमा पनि केही चर्चा परिचर्चा गर्नेछु। लागौँ आजको विषयवस्तुतिर। आज 10 अर्बको कारोबार भएको छ। 2 करोड 84 लाख कित्ता आज कारोबार भएको देखियो। स्टार्टिङदेखि बजार आज आशावादी नै थियो, तर 12:30 बजेदेखि बजारमा सुस्तता छायो। तर यो सुस्तताले बजारलाई रातो नै बनाउन सकेन। कन्क्लुजन यो वृद्धि खुम्चिएर इन्ड भएको भए तापनि आज केही बजारको बढ्ने प्रयास अनि गिर्ने प्रयास चाहिँ असफल हुँदै बजार हरियोमै सस्टेन हुन सफल भएको देख्न सकिन्छ। सेक्टर वाइज तपाईँले हेर्नुहुन्छ भने मिश्रित नतिजा छ। Hotel and tourism, hydro, investment sector, त्यस्तै manufacture and processing, mutual fund तथा ट्रेडिङ इन्डेक्समा हरियाली देखिएको छ भने अन्य सेक्टरमा चाहिँ रातो छ। आज रातो अर्थात् वृद्धिलाई अवरोध गर्ने मुख्य सेक्टर चाहिँ फाइनेन्स नै रह्यो। 104वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्, 141वटा कम्पनीका लगानीकर्ताहरूले भने गुमाएका छन्। टप गेनरको लिस्ट हेर्नुहुन्छ भने एनएमआइसी, क्रेस्ट, बिइडिसी, एनजिपिएल र एसएचपिसी। अनि टप लुजर्समा यदि हेर्नुहुन्छ भने विन नेपाल लघुवित्त, नारायणी डेभलपमेन्ट ब्याङ्क, युएसएचइसी, एचएचएल र एसएचएलबी रहेका छन्। आजको बजारपछि मार्केट क्यापिटलाइजेसन 44 खर्ब 25 अर्ब कायम भएको छ। 89,000 ट्रान्जेक्सन भयो र 314वटा स्क्रिप्ट्सको कारोबार भएको हामी देख्न सक्छौँ। बजारको अब टेक्निकल एनालिसिसतिर लागौँ। आजको क्यान्डल इन्भर्टेड ह्यामर क्यान्डल बनेको छ एक्ज्याक्टली सपोर्ट जोनमा। यो सब महत्त्वपूर्ण सपोर्ट जोन रहेको छ। योभन्दा अगाडि पनि एउटा राम्रो ह्यामर क्यान्डल बनेर बजारले केही वृद्धिको रूप लिएको थियो। त्यही जोनमा दुईवटा धागावाला क्यान्डल, एउटा डोजीपछि अर्को वृद्धिको प्रयास गर्ने क्यान्डल बनेको छ। यसले बजारको वृद्धिलाई निम्ता दिएको छ। अब यसको टार्गेट यहाँ हुनेछ। यो 2721मा बजारले अवरोध निकाल्न सक्छ। यो वृद्धिको प्रयास सफल भयो भने त्यसपछि बजारको चाहिँ एउटा मोमेन्टम हामी जज गर्छौँ। तसर्थ आज बजारको क्यान्डलको आधारमा भन्ने हो भने वृद्धिको प्रयास भएको छ। यो प्रयास सफल भएर यहाँसम्म चाहिँ हामी अहिलेलाई एनालिसिस गर्न सक्छौँ, किनकि यो रेन्ज मार्केट हो, साइडवेजमा देख्न सकिन्छ। भोल्युमले पनि आज राम्रो रेस्पोन्स दिएको छ। भोल्युम आजको वृद्धिको प्रयासमा भोल्युमको साथ छ भन्न सकिन्छ। हेर्न सक्नुहुन्छ 20 दिनको एभरेज प्राइसलाई बिट गर्दै भोल्युमले पनि आज राम्रो पर्फर्मेन्स गरेको छ। तसर्थ अब हुन त स्ट्रङ बायर या सेफ्टी चाहने बायरको लागि 2721को ब्रेकआउट नै बाइङको कन्फर्मेसन हुन्छ। अझ कतिपय लगानीकर्ता 2800को ब्रेकआउट पछि मात्रै बजारको यो जुन फियर सकिएको कुराहरू चाहिँ मानिन्छ, त्यो मल्टिपल पिक एन्ड ट्रफमा टच भएको नाताले। तसर्थ अहिलेको हिसाबले यो सेलरहरूको एउटा स्टप लस हिट हुने बिन्दु सेल गरेर बस्नुभएको छ। अब कहिले बाई गर्ने भन्दा न्यूनतम तपाईँको 2719, त्यसपछि 2800को रेन्ज। अब बाई गर्नुभएको छ, बाई गरेर बस्नुभएको छ, हरेक गिरावटलाई नजरअन्दाज गर्ने कि नगर्ने भन्ने सन्दर्भमा चाहिँ 2582 नै बायरहरूको एउटा स्टप लस हिट हुने बिन्दु रहेको छ। तसर्थ मैले यो एरिया 2732 र 2582लाई चाहिँ एउटा पर्ख हेर जाउको रेन्जको रूपमा लिएँ। यो दुवै सिचुएसनमा हामीले के गर्ने भन्ने कुरा चाहिँ यही हो। तर प्रोभाबिलिटी हायर लोबाटै यदि बजारको वृद्धिको प्रयास भएको छ भने अपरतिरै ब्रेकआउट हुने चान्सेस चाहिँ ज्यादा हुन्छ है। टेक्निकल एनालिसिसको मोटामोटी कन्सेप्ट यही हो। सर्ट टर्मको लागि बजारमा अबका केही दिन सकारात्मक हुने देखिन्छ। लङ टर्म पर्सपेक्टिभ त म सकारात्मक नै छु लामो समयदेखि। यो बजारलाई मैले मन्थली टाइम फ्रेममा लामो समयदेखि विश्लेषण गरिराखेको छु। बजारको यो बुल खुम्चेको अवस्था चाहिँ हो, तर बुल रिभर्स भएको अवस्था होइन। जब यो एउटा अठार सयको बिन्दु र बाइस सयको करिडोर डेढ वर्षभन्दा बढी लगाएर ब्रेक भयो तब यसले बुलिसकै रूप लिएको हो। अहिले बुलिस फ्ल्याग प्याटर्न केही बनेको छ। यो बुलिस फ्ल्याग प्याटर्नमा चाहिँ हामीले देख्न सक्छौँ अब यसको अप्पर ब्रेकआउट सँगसँगै अर्को एउटा र्याली महत्त्वपूर्ण सुरु हुन सक्छ। बत्तीस सय सदा चाहिँ अल टाइम रेसिस्टेन्स भइहाल्यो। बजारको माहौलहरू चाहिँ यदि यो बियर भएको भए चाहिँ यस्तो स्ट्रङ डोजी क्यान्डलले लोवर लो बनाउन पर्ने हो। लोवर लो बनाएको छैन, बरु हाइयर हाईमै ज्यादा किता फोकस छ। तसर्थ हामी अपेक्षा यही गर्न सक्छौँ कि यी गिरावटहरूमा हामीले खरिदको अवसर देख्नु नै बुद्धिमानी हुन्छ। बजारमा अहिले दुई तिनवटा घटनाक्रम हामीले नोटिस गर्नुपर्ने हुन्छ, जस्तै गभर्नरको नियुक्ति, थर्ड क्वार्टरको रिपोर्टको सार संक्षेप, अनि त्यसपछि यो अब मौद्रिक नीतिको पनि समीक्षा हुने यही समय हो। बजारलाई प्रभावितै पार्ने, हिटै गर्ने कुनै कुरा आयो भने म सेपरेट भिडियो लिएर यहाँहरू समक्ष उपस्थित हुने नै छु। आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा फेरि भेट्छु। धन्यवाद।